नमस्कार, म आज यहाँहरूलाई एउटा कथा वाचन गरेर सुनाउन गइरहेको छु। कथाको शीर्षक छ संजयको मृत्यु। विवाह एउटा सामाजिक संस्था हो। प्रेम र सन्तान उत्पादनको लागि एउटा विवाह वैधानिक संस्था पनि हो। सञ्जय र सञ्जिताले एक अर्कोलाई चिनेरै विवाह गरे, जानेरै विवाह गरे, प्रेम विवाह गरे र त्यसले कानुनी मान्यता पनि पायो। व्यवहारिक जीवन काल्पनिक र सैद्धान्तिक भन्दा अलग हुन्छ। अझ वैवाहिक जीवन त झन् जटिल हुन्छ या ज्यादै सरल पनि हुन सक्छ, ज्यादै प्रेमपूर्ण पनि हुन सक्छ या तिरस्कृत वा घृणित पनि हुन सक्छ। कति सम्बन्धहरूले त अन्धकारमा प्रकाश देखाउँछन्, कतिले त प्रकाशलाई अन्धकारमा परिणत गरिदिन्छन्। सम्बन्धहरू मिलेर समुद्र बन्न सक्छ या फुटेर ऐना जस्तै चकनाचुर हुन पनि सक्छ। यी सब मन, विचार, स्वभाव र परिस्थितिद्वारा सृजित हुने कुराहरू भए। मन, वचन र कर्मले एकबद्धता नहुँदा थुप्रै समस्याहरू पनि आउन सक्छन्। अतृप्त चाहना र अहमका कारण भएर आउन सक्ने जटिलताहरूदेखि जीवन आक्रान्त पनि हुन सक्छ र त्यस्ता अतृप्त चाहना र अहमले प्रेमपूर्ण जीवनलाई, मूल्यवान जीवनलाई ध्वस्त पनि गरिदिन सक्छन्। विवाहको सुरुको वर्षहरूमा सञ्जय सञ्जिताबाट मात्र प्रेम चाहन्थ्यो, खुसी चाहन्थ्यो, तर प्रेम र खुसीको लागि सञ्चिताले भने जस्तै ठुल्ठुला कामहरू गर्न असमर्थ थियो या भनौँ धेरै पैसा कमाउन ऊ सक्दैन थियो। ठुलो घर बनाउने उसको चाहनै थिएन, सुन्दर बगैँचा बनाउने पनि उसको खास सोचाइ थिएन। छोराछोरीको लागि खासै बचत पनि उसले गर्दैन थियो। प्रेम सत्य हो, यी भौतिक कुराहरूको जीवनमा खासै केही अर्थ छैन भन्ने उसको विचार थियो। त्यही अनुरूप कर्म गर्थ्यो। जुन कुराहरू सञ्चितालाई महत्त्वपूर्ण लाग्थ्यो, सञ्जयलाई फिक्का र महत्त्वहीन लाग्थ्यो। जुन कुराहरू सञ्जयलाई महत्त्वपूर्ण लाग्थ्यो, सञ्जितालाई फिक्का र अर्थहीन लाग्थ्यो। यो भएपछि विचार र अनुभूतिको स्तरसम्म भिन्नता हुने नै भयो। फेरि प्रेम नै सब थोक हो भन्ने सञ्जयले प्रेमको अभाव महसुस गर्न थाल्यो। रङ्गीन दुनियाँमा सुन्दर फुल बन्दै आलिशान भवनमा बसेर कारमा सैर गर्ने सोचेकी सञ्जिता वास्तवमा दुखी मात्रै हुन्थिन्। वैवाहिक जीवनमा बाहिर देखिने जीवन त दुवैसँग थियो, तर भित्री प्रेमिल सम्बन्ध र समझदारी छँदै थिएन। आआफ्नै विचार र मान्यता र अनुभूतिमा दुवै अडिग हुँदै गए। उनीहरूका भिन्नताहरू ससाना कुरामा पनि देखिन थाले। हिँडाइमा, बोलाइमा, लवाइमा, खुवाइमा सम्म आइपुग्यो। तथापि डिभोर्स चाहिँ भएको थिएन। सायद दुवैको दिमागमा त्यो आउँथ्यो, तर कार्यरूप लिन सकिरहेको थिएन। त्यसमा छोरी, छोरा र आफूहरूको विवेकपूर्ण, आफूहरूको प्रेम पूर्वको विवाहपूर्वको प्रेम, नातेदार र संस्कारहरूले काम गरेको थियो भन्ने लाग्थ्यो। आआफ्ना विचार र अनुभूतिले सञ्जय र सञ्जितालाई डोर्याइरहे। उनीहरू बाजेनन्, जुधेनन्, तर विचार सधैँ बाजिरह्यो। एक अर्कोले एक अर्कोलाई व्यवस्था गर्दै गरे। वर्षौँ वर्षसम्म त्यसरी नै बित्यो। सम्बन्धहरू फगत औपचारिक मात्र रह्यो। दुवैको जीवन निरस र बेरसिलो देखिन्थ्यो। सञ्जयलाई मेरा विचार ठिक, म ठिक, म असल, मेरो प्रशंसा गर भन्ने लाग्थ्यो। ठिक त्यस्तै लाग्थ्यो सञ्जितालाई पनि। असमझदारी र व्यवस्थाले सञ्जय र सञ्जिताले धेरै वर्ष सँगै सँगै बिताए। विधिको विडम्बना र रचना पनि कस्तो हुन्छ। सञ्जय बिरामी भएर सुतिरहेको थियो। ऊ छटपट छटपट गर्दै थियो। उसलाई ज्यादै अप्ठ्यारो र केही दिनदेखि गाह्रो महसुस भइरहेको थियो। ऊ आहत र छटपट छटपट गरिरहेको अवस्थामा सञ्जिता आइन् र सञ्जयको हात समातिन् र अत्यन्तै प्रेमले सञ्जयको मुहार हेरिन्। सञ्जयको आँखाबाट आँसु बरबर्ती झरो। सम्पूर्ण जीवनभर अहम र जिद्दीले सकेकोमा ऊ दुःखी भयो। मैले कहिल्यै ठिक सोचिनँ, मैले कहिले जीवनमा ठिक सोचिनँ।
म कहिल्यै सही थिइनँ भन्ने उसलाई लाग्यो। म एक दिन यसरी मर्छु भन्ने मात्र थाहा भएको भए पनि जीवन त्यसै यसरी खेर जाने थिएन, सुन्दर बनाउन थिएँ भन्ने उसलाई लाग्यो। मूल्यवान जीवनलाई आफैले मूल्यहीन बनाएकोमा पश्चातापले जल्दै जल्दै सञ्जयले सञ्जिताको हातमाथि तान्यो। हातमाथि आफ्नो हात राख्दै सधैँको लागि आँखा चिम्लियो। धन्यवाद।